Hey guys, welcome to our YouTube channel NEB Student. आज चाहिँ हाम्रो काउन्टिङ अफ ट्रायङ्गल पार्ट 2 मा छौँ। पार्ट 1 मा चाहिँ हामीले मोडल 1, 2 र 3 र 4 को बारेमा डिस्कस गऱ्यौँ। आज यो पार्ट 2 मा चाहिँ हामीहरू मोडल 5 को बारेमा डिस्कस गर्छौँ। प्लिज पार्ट 1 हेर्नु होला। अब के भन्दाखेरि यदि एउटा स्क्वायर अथवा क्वाड्रिलेटरको भित्र त्यसलाई डिभाइड गरेर ट्रायङ्गलहरू बनाइन्छ र त्यो काउन्ट गर भन्छ भने हामीले कसरी काउन्ट गर्ने त नि, आज हामीहरू ट्रिक्सबाट सिक्छौँ है त। यहाँ कतिवटा ट्रायङ्गल चाहिँ हामीलाई मतलबै छैन, हामीले खालि क्यालकुलेट गर्नुपर्ने हो कतिवटा ट्रायङ्गल चाहिँ छ है, हामीलाई त्यो चाहिँ थाहा हुनु पर्यो। यदि स्क्वायरलाई डिभाइड गरेर ट्रायङ्गल भित्र बनाइन्छ भने एउटा सर्टकट ट्रिक के छ भन्दाखेरि भित्र भएको बक्सहरूमा नेमिङ गर्ने 1 2 3 4 है, र जतिवटाको हाइएस्ट नम्बर छ नि इन्टु 2 गरिदिएपछि 8, यहाँ नम्बर अफ ट्रायङ्गल 8वटा छ है। अब मलाई कसैले सोध्न सक्छ यहाँ 8वटा ट्रायङ्गल त छ भनेर त भनिस्, कसरी 8वटा ट्रायङ्गल छ ल मलाई प्रुभ गर्दे भनेर भनेपछि मैले के गर्छु थाहा छ, यसरी अलिक ठुलो बक्स बनाउँछु है। यति एउटा ट्रायङ्गल भयो, यति दुईवटा ट्रायङ्गल भयो, यति तिनवटा ट्रायङ्गल भयो, यति चारवटा ट्रायङ्गल भयो, 1 र 4 मिलेर एउटा ट्रायङ्गल भयो, पाँचवटा ट्रायङ्गल भयो, 1 र 2 मिलेर एउटा ट्रायङ्गल भयो, छवटा ट्रायङ्गल भयो, 2 र 3 मिलेर एउटा ट्रायङ्गल भयो, सातवटा ट्रायङ्गल भयो, 1 3 र 4 मिलेर एउटा ट्रायङ्गल भयो, आठवटा ट्रायङ्गल भयो। यो कुरा पनि हामीले थाहा पायौँ। आठवटा ट्रायङ्गल छ भनेर सर्टकट पनि थाहा भयो र आठवटा ट्रायङ्गल कसरी छ भनेर पनि थाहा भयो। अब यो बक्समा कतिवटा छ? आठवटा छ, 1 2 3 4। यो बक्समा कतिवटा छ? आठवटा छ, 1 2 3 4 इन्टु 2 8, 8 8 16 भयो है। यो बक्समा छुट्टै आठवटा छ, यो बक्समा छुट्टै आठवटा छ, तर यहाँ त दुईवटा बक्स मिलेर बसेको छ नि त, यहाँ अरू ट्रायङ्गल पनि देखिरहेछ। यो दुईवटा बक्स मिल्यो भने दुईवटा ट्रायङ्गल फेरि थपिन्छ, +1, यहाँबाट +1, 8 8 16 2 18वटा ट्रायङ्गल छ। र यहाँबाट एउटा कन्क्लुजन के निस्किन्छ थाहा छ? यदि एउटा मात्र बक्स हुन्छ भने यस्तो 1 2 3 4वटा भित्र ठाउँ भएको भने 8वटा ट्रायङ्गल हुन्छ। यदि अर्को थपिन्छ भने दुईवटा 1 2 3 4 यस्तो हुन्छ भने +10 हुन्छ, किनभने 8वटा योसँग छ, एउटा यो एउटा यो 10वटा, फेरि एउटा थपिन्छ भने फेरि 10 एड हुन्छ। तर यसको लागि कि यो होरिजेन्टल्ली हुनु पर्यो कि यो भर्टिकल्ली यस्तो हुनु पर्यो। यस्तो केसमा मात्र के गर्न पाइन्छ, 8 + 10 + 8 + 10 गर्न पाइन्छ है। यसमा कतिवटा छ? 28वटा छ, 8वटा यहाँ छ, 10वटा 10वटा। यो कुरा पनि बुझ्यौँ है। तर अब आयो हाम्रो अर्को कडा क्वेसन। यो भनेको कडा क्वेसन हो है। यहाँ तिनवटा बक्स त छ तर के छैन, होरिजेन्टल्ली छैन, भर्टिकल्ली पनि छैन, यसरी बसेको छ है। कस्तो छ बक्स भन्दाखेरि यसको लागि हामीले के गर्नुपर्छ थाहा छ? सुरुमा एउटा मात्र ट्रायङ्गललाई कम्पेयर गर्ने। यहाँ 8वटा छ, केही सक्छ छैन, केही डाउट छ छैन। यहाँ 8वटा छ, केही डाउट छ छैन। यहाँ 8वटा छ, केही डाउट छ छैन। 1 2 3 4 8वटा कति भयो? 8 3 जा 24वटा ट्रायङ्गल भयो। हामीले त अहिलेसम्म एउटा एउटा ट्रायङ्गल मात्र कम्पेयर गरे हो नि त। अब यो र यो कम्पेयर गरेपछि एउटा यो थपिन्छ, एउटा यो थपिन्छ, +2 26वटा। अब यो र यो त कम्पेयर गर्न मिल्दैन दुईवटा ट्रायङ्गल अहिले। अब यो र यो कम्पेयर गरौँ है। यो र यो कम्पेयर गरेपछि फेरि दुईवटा थपिन्छ, यो र यो +2। अब यसो हेर त यो तिनटै मिलेर कतै ट्रायङ्गल बनिरहेको छ भनेर चेक गर्दाखेरि हो एउटा ट्रायङ्गल बनिरहेको छ। यति मेटाइदिउँ त एउटा ट्रायङ्गल बनिरहेको छ, +1 29वटा। यहाँ टोटल ट्रायङ्गल 29वटा छ। कसरी? 8 8 8 24, यो 25, यो माथिको 26 +2 26, यताको यो 27, यताबाट यस्तो यो 28 प्लस एउटा ट्रायङ्गल त यो तिनटै स्क्वायर बक्स मिलेर बनिरहेको छ, 29वटा ट्रायङ्गल भयो। यति कुरा पनि जान्यौँ है। अब एउटा अर्को लास्ट क्वेसन म डिस्कस गर्छु। यसमा यस्तोमा कतिवटा ट्रायङ्गल हुन्छ त नि? यस्तोमा है के गर्ने, 1 2 3 4 5 लेख्ने। यहाँ मध्येको ग्रेटेस्ट नम्बर के हो? 5 हो। इन्टु 2 गर्दाखेरि कति आयो एन्सर? 10 आयो। सिक्यौँ नि हो। यसमा कतिवटा ट्रायङ्गल रहेछ? 10वटा ट्रायङ्गल रहेछ है। र यो दुईवटा भनेको सिम्याट र लोकसेवा दुइटैमा सोधेको क्वेसन हो है। यसमा कतिवटा ट्रायङ्गल छ काउन्ट गर्नुहोस् है। 21वटा ट्रायङ्गल यसमा छ, 41वटा ट्रायङ्गल यसमा छ। यो काउन्ट गरेर चेक गर्नु होला। नेक्स्ट भिडियो चाहिँ हामीहरू यसमै भएको ट्रायङ्गलहरू हामीले काउन्ट गर्छौँ। Thanks for watching our videos. If you find it beneficial, please share with your friends too.